उपसभामुखमा रुबी कुमारी ठाकुरको पक्षमा मतदान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। मन्त्री परिषद विस्तार गर्दै बालेन शाह, गौरी यादव र रामजी यादवलाई मन्त्री बनाउने तयारी। आजदेखि खाना पकाउने ग्यासदेखि पेट्रोलियम पदार्थसम्मको भाउ बढ्यो, उनको कति मूल्य बढ्यो त यस विषयमा विशेष जानकारी। प्रचण्डले थेग्न नसकेका रामबहादुर थापा बादल एमालेको टाउको दुखाइ भन्दै, तर ओलीको भने प्रिय पात्र। फेवाताल संरक्षणको नाममा लाल पूर्जा भएको जग्गाभित्र पसेर सीमा स्तम्भ गाडियो भन्दै स्थानीयले दिए यस्तो चेतावनी। आइतबार पनि ओपिडी खुल्ला हुने, वर्कलोड हेरेर काम गर्न अस्पताललाई स्वास्थ्य मन्त्रीको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको 100 बुँदे कार्यसूची, कहाँ छुटे त चुनावी बाचाका स्वास्थ्य एजेन्डाहरू। सुनको मूल्य तोलामा 2200 रुपियाँले बढ्यो, कतिमा भइरहेको छ त कारोबार, यस विषयमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको कूटनीतिक मिटिङ, कसले राख्यो त राजदूतका अगाडि प्लास्टिकका बोतल भन्दै प्रधानमन्त्री बालेन शाहले गरे प्रश्न। स्वास्थ्य क्षेत्र सुधार अनुसन्धानका लागि प्राथमिकतामा राख्नुपर्छ भन्दै उपराष्ट्रपतिले दिए यस्तो निर्देशन। अस्पतालमा सरकारले दियो सातामा 2 दिन बिदा गर्ने, मन्त्रालयले भन्यो ओपिडी भने खुल्ला राख्न अनुरोध। औषधि विभागका महानिर्देशक तानिए मन्त्रालय, छानबिन गर्न प्रधानमन्त्रीको निर्देशन। महिलाले विचार राख्नै नहुने, चरित्र हत्या र बुलिङको अखडा भन्दै सामाजिक सञ्जाल भन्दै यी व्यक्तिले दिए यस्तो चेतावनी। उपसभामुखमा शुक्रबार साँझ 6 बजे शपथ ग्रहण गराउने राष्ट्रपतिको तयारी। म अहिले कुलिङ पिरियडमा छु, वामपन्थी, दक्षिणपन्थी र मध्यमपन्थी होइन, अग्रपन्थी साथीको खोजीमा छु भन्दै सुदन किराँतीले दिए यस्तो प्रतिक्रिया। जनमतमा बजेको घन्टी पूजा कोठामा सीमित नरहोस् भन्दै यी नेताले दिए यस्तो चेतावनी। विद्यालयले स्टेसनरी र पोसाक तोकेकै ठाउँमा किन्न दबाब दिन नपाउने भन्दै शिक्षा मन्त्री सस्मित पोखरेलले दिए यस्तो प्रतिक्रिया। श्रम संस्कृति पार्टीकी सांसद रुबिना कुमारी ठाकुर उपसभामुख बन्ने निश्चित भएपछि अब पार्टीको होइन देशको बन्नु भन्दै अध्यक्ष हर्क साम्पाङले दिए शुभकामना। पराजयपछि मौन रहेका गगन थापाले भने एउटा चुनावको हारबाट हामी आत्तिँदैनौँ भन्दै दिए यस्तो चेतावनी। स्वास्थ्यमा समस्या आएपछि अस्पताल पुगे प्रधानमन्त्री बालेन शाह। निजी क्षेत्र र सरकारबीच सहकार्य सुदृढ भए मात्र आर्थिक समृद्धि सम्भव छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले दिए यस्तो प्रतिक्रिया। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेललाई प्रश्न, संविधान संशोधनको बहसपत्र कार्यदलमा काङ्ग्रेसलाई किन नगएको त भन्दै उठाइयो प्रश्न। पूर्व मन्त्री दीपक खड्काको रिट मल्ल र पोखरेलको इजलासमा के पाउलान् त दीपक खड्काले न्याय, यस विषयमा विशेष जानकारी। सरकारलाई राप्रपाकी सांसद खुशबु ओलीको प्रश्न, कर छुटको लाभ खै त जनतालाई भन्दै उठाइन् यस्तो प्रश्न। प्रधानमन्त्री बालेनको तर्फबाट उद्योग मन्त्रालयमा दैनिक आउँछन्, मिटिङ गर्छन् सुशाङ्क वैदिक। आधिकारिकताको विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्ने मागसहित देउवा पक्ष पुग्यो सर्वोच्च अदालत। एउटी आमाले बिलौना गर्दा भक्कानीको हृदय लिएर काठमाडौँ फर्किँदैछु हर्क साम्पाङको भनाई। प्रधानमन्त्री शाह पुगे प्रहरीको अस्पताल, के भयो त समस्या, यस विषयमा विशेष जानकारी। अख्तियारले के आधारमा पूर्व सभामुख महरामाथि भ्रष्टाचारको मुद्दा चलाएको हो त? कपिलवस्तुमा बस दुर्घटना, 26 जना घाइते। राष्ट्रपति पौडेलले दुवै सदनको संयुक्त बैठकमा आज सम्बोधन गर्दै दिए यस्तो प्रतिक्रिया। वाइफाई जडान गर्दा करेन्ट लागेर झापामा एक महिलाको मृत्यु। श्रम मन्त्रीबाट बर्खास्त गरिएपछि मन्त्रीहरूलाई त्रासहीन देखिए प्रधानमन्त्रीसँग सशङ्कित। उपसभामुखको निर्वाचनबारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठकमा दियो यस्तो निर्देशन। गगन थापा पक्षलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्धको रिटमा आज सुनवाई हुने तयारी। एमाले भित्र बादलको बहस, पार्टी विभाजन पछाडिकै ठूलो शक्ति सङ्घर्ष भन्दै नेकपा एमालेमा केपी शर्मा ओली र उनको विपक्षी समूहबीच देखियो शक्ति सङ्घर्ष। सरकारले प्रतिशोधपूर्ण पूर्वाग्रही ढङ्गले हिरासतमा राख्यो, प्रतिवेदन अपूर्ण र अप्रमाणित छ भन्दै रमेश लेखकले दिए यस्तो प्रतिक्रिया। विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारको तयारी विरुद्ध संयुक्त विद्यार्थी सङ्गठनले गर्यो आन्दोलनको घोषणा। श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना हटाउन वैदेशिक रोजगार विभागले दियो निर्देशन। जेनजी आन्दोलनका क्रममा भागेका थुनुवाहरू भकाभक पक्राउ। सिंहदरबार जल्दा we did it भन्दै उत्सव मनाएको भिडियो भाइरल भएपछि के भन्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हेमराज थापा? अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री बालेन शाह बालेनले मन्त्री परिषदको विस्तार गर्ने भएका छन्। दुईजना मन्त्री नियुक्त गर्न लागि स्रोतले बताएको छ। यसअघि हिजो मात्रै श्रम मन्त्री दीपक शाहलाई प्रधानमन्त्री शाहले पदबाट मुक्त गरेका थिए। मन्त्री बन्नेहरूमा रामजी यादव र गौरी कुमार यादव रहेका छन् भने रामजीलाई श्रम र गौरीलाई उद्योग मन्त्रालय जिम्मेवारी दिने लागि समेत बताइएको छ। यस अगाडि उद्योग मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शाह आफैले सम्हाल्दै आएका थिए। यसभन्दा पहिले सहमति अनुसार उद्योग मन्त्रीमा केही व्यक्तिहरूको समेत वार्ता भइरहेको समेत बताइएको थियो। रामजी सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन् भने गौरी महोत्तरी क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद समेत हुन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री बन्नेहरूको लर्को जस्तै लागिरहेको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकलको व्यवस्था लिएर आइसकेपछि यस्तो अवस्थामा यदि कसैले पनि गल्ती गर्छ भने त्यस्तो व्यक्तिलाई प्रधानमन्त्रीले स्वतः रूपमा उसको पद खारेज गर्न सक्ने हैसियत समेत राख्ने बताइएको छ। प्रधानमन्त्री बालेन शाहले पछिल्लो समयमा आफ्नी श्रीमतीलाई जागिर खुवाउन लगाएको आरोप लगाउँदै अहिले दीपक शाहलाई मन्त्रीबाट बर्खास्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री शाहलाई पत्रचार गरिसकेपछि उनलाई मन्त्री पदबाट बर्खास्त गर्न लागि बताइएको हो। अहिलेको अवस्थामा जसरी भए पनि यी दुवैजना मन्त्रीहरूलाई जसरी भए पनि राम्रो कार्यकालको शुभकामनाका साथ अगाडि बढ्न प्रधानमन्त्री बालेन शाहले निर्देशन समेत दिएको बुझिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले उपसभामुख निर्वाचनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई मतदान गर्ने निर्णय गरेको छ। आज सिंहदरबार स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकमा उपसभामुखमा ठाकुरलाई मतदान गर्ने निर्णय गरेको बुझिएको छ। उपसभामुखमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर र राप्रपाकी सरस्वती लामा उम्मेद्वार रहेका छन्। संसदमा झन्डै 2/3 बहुमतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको साथ पाउँदा ठाकुर उपसभामुख बन्ने निर्वाचित देखिएपछि अहिलेको अवस्था एकदमै माहौल फरक देखिएको छ। रूपकुमारी ठाकुर उनी अहिले मधेसका मुद्दाहरू बोल्न सक्ने एउटा जेहेन्दारको रूपमा उठान गरिएको छ। उनलाई श्रम संस्कृति पार्टीले समानुपातिकबाट सांसद बनाएको हो। उनी समानुपातिकको सांसद हुँदै अहिले उपसभामुखसम्म बन्ने भएकी छिन्। उनले मधेसको नेतृत्व गर्दै अब देशलाई समुन्नत नेपाल बनाउनको लागि आफ्नो कार्यकाल भूमिकाको रूपमा एकदमै उत्कृष्ट रहने समेत बताइएको छ। उनलाई हर्क साम्पाङले निर्देशन दिएका छन् कि देश र जनताको पक्षमा काम गर्न कहीँ कतै पनि पछाडि नपर्न उनले निर्देशन दिएको बुझिएको छ। अहिलेको अवस्थामा देशलाई कसरी अगाडि बढाउन सकिन्छ र संसदीय यात्रामा उपसभामुखको भूमिका के हुन्छ भन्ने विषयमा पनि हर्क साम्पाङले उनलाई राम्रोसँग बताएको बुझिएको हो। हर्क साम्पाङले यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद ज्ञापन समेत गर्ने भएका छन्। यस्तै वैदेशिक रोजगार विभागले आसपास रहेका साइबर सेन्टर र तालिम केन्द्र इन्स्टिच्युटबाट श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना यही चैत्र 30 गतेसम्म हटाउन निर्देशन दिएको छ। यहाँ श्रम गरिन्छ, श्रम स्वीकृति सम्बन्धी कार्य गरिन्छ, अनलाइन फारम भरिन्छ वा अन्य श्रम सम्बन्धी भ्रामक समाचार अथवा सूचना वैदेशिक रोजगारीमा जाने सेवाग्राहीलाई भ्रममा पार्ने गरेको भन्दै विभागले ती सूचना तत्काल हटाउन निर्देशन दिएको हो। श्रम स्वीकृति सम्बन्धी वैदेशिक रोजगार विभाग तथा तोकिएको श्रम तथा रोजगारी कार्यालयबाट मात्र हुने व्यवस्था रहेको विभागले जनाएको छ। विभागले आज सूचना जारी गर्दै उक्त काममा भ्रम सिर्जना गर्ने गरी हुने खालका लेखन तथा प्रचार प्रसार बन्द गर्न आग्रह समेत गरेको छ। उक्त सूचनाको बरखिलाफ गरेकोमा वैदेशिक रोजगार ऐन 2064 को अन्य प्रचलित कानुन बमोजिम कारवाही गरिने विभागले जनाएको छ। अहिले कसैलाई पनि बिचौलियाको आभास र प्रभाव हुन नदिन श्रम मन्त्रालयले आफैले सबैलाई सेवा दिने समेत बताएको छ। अहिलेको अवस्थामा नेपाली जनताहरूलाई बिचौलियाको भरमा पारेर उनीहरूलाई कमिसनको एउटा ठूलो चङ्गुलमा फसाउन सक्ने अनुमान समेत गरिएको हो। यदि नेपाली जनताहरूले कसैसँग शोषित हुनुपर्छ भने त्यो नेपाल सरकारबाट सबैभन्दा ठूलो गम्भीर आपत्ति हुने समेत बताइएको छ। अहिलेको अवस्थामा नेपालीहरूलाई नेपाल सरकारले जवाबदेहिता हुने समेत बताइएको हो। यता पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गतेको घटनामा छानबिनका लागि गठन गरिएको आयोगको प्रतिवेदनप्रति कडा असहमति जनाएका छन्। उनले उक्त प्रतिवेदनलाई पूर्वाग्रही, प्रतिशोधपूर्ण, अपूर्ण र प्रमाणविहीन भएको आरोप समेत लगाएका छन्। लेखकका अनुसार सोही प्रतिवेदनका आधारमा आफू विरुद्ध फौजदारी मुद्दा दर्ता गरी 13 दिनसम्म नियन्त्रणमा राखिएको बुझिएको छ, तर अन्ततः आफू रिहा भएको उनले बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले आफू विरुद्ध गरिएको कारबाहीलाई प्रतिशोधको रूपमा व्याख्या गरेका छन्। उनले न्यायिक प्रक्रिया मार्फत आफू विश्वास रहेको उल्लेख गर्दै लडाईँका लागि आवाज उठाउने सबैप्रति आभार व्यक्त समेत गरेका छन्। साथै कानुनी लडाईँमा साथ दिने कानुनी व्यवसायी, न्यायकर्मी, अधिकारकर्मी, राजनीतिक दल नेताहरू र सञ्चारकर्मी र शुभेच्छुकहरूप्रति पनि उनले धन्यवाद ज्ञापन गरेका छन्। उनले आफ्नो रिहाईका लागि परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति सम्मान व्यक्त गर्दै आगामी दिनमा कानुन र राजनीतिक सङ्घर्ष जारी रहने स्पष्ट समेत पारेका छन्। अहिलेको सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको हो, त्यसको लागि हामी कानुनी लडाईँका साथ जानेछौँ उनले बताएका छन्। यसभन्दा पहिलेको सरकारमा आफू गृहमन्त्री रहेको बताउँदै उनले गृहमन्त्रीको हातमा के हुन्छ भन्ने कुरा अहिलेको सरकारलाई समेत स्पष्ट रूपमा थाहा भएको उनले बताएका छन्। त्यस बेलाको आन्दोलनमा मलाई दोषी देखाउन खोजियो, म त्यसमा कहीँ कतैबाट पनि दोषी छैन। यदि कानुनी संयन्त्रमा पनि हेर्ने हो भने म त्यसमा निर्दोष भेटिन्छु, रमेश लेखकले भनेका छन्। अहिले उनलाई नेकपा एमाले पनि राम्रो साथ दिएको हो, तर उनलाई आफ्नै पार्टी काङ्ग्रेसले भने उनको पक्षमा आवाज उठाएन। शेरबहादुर देउवा पक्षबाट आवाज उठाइए पनि गगन थापाको पक्षले भने यसमा आफ्नो कुनै पनि धारणा व्यक्त गरेको थिएन। गगन थापाले यसप्रति सकारात्मक तरिकाले भनेका छन्, कानुनी दायरामा सबै आउनुपर्छ र कानुन सम्मत जानको लागि म होस् या अर्को कुनै पनि व्यक्ति, त्यसलाई कानुनले छोड्ने छैन र यदि दोषी ठहरिए कानुनी कारवाही हुन्छ, निर्दोष ठहरिए कानुनले उन्मुक्ति दिने उनले बताएका थिए। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस पनि दुई भागमा चिरा लागिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही अवस्थामा यी सबै दलहरूलाई आफ्नो प्रतिशोधपूर्ण व्यवहार देखाएको रमेश लेखकले दावी गरेका छन्। यस्तै प्रधानमन्त्री बालेन शाह बालेन प्रहरी अस्पतालमा पुगेका छन्। शुक्रबार बिहान उनी महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा पुगेको बताइएको छ। दाँतमा समस्या आएपछि उपचार गर्न उनी प्रहरी अस्पतालमा गएको प्रहरी अस्पतालका एकजना अधिकृतले हामीसँग बताएका छन्। शाहको दाँत परीक्षण गर्दा उनको के समस्या भएको हो भन्ने विषयमा अहिलेसम्म जानकारी नआएको बताइएको छ। प्रहरी अस्पतालमा दाँतको उपचार राम्रो हुने भनेर चर्चा भएको उनले बताएका छन्। अहिलेको अवस्थामा प्रधानमन्त्री बालेन शाहलाई पनि प्रहरीको हस्पिटलमा एकदमै लामो विश्वास समेत रहेको बताइएको छ। यस पहिलेका प्रधानमन्त्रीले नेपालमा खासै कहीँ कतै पनि आफ्नो उपचार नगराउने गरेको अवस्थामा अहिलेका प्रधानमन्त्री बालेन शाहले पनि त्यस्ता नीतिगत तरिकाले अगाडि बढ्न नहुने बताएका छन्। अहिले नेपालको स्वास्थ्य, शिक्षा र सबै क्षेत्रमा सबल र सबल बनाउनको लागि सबैभन्दा अगाडि नेपाल नै हुनुपर्छ भन्ने हाम्रो प्राथमिकतामा रहेको प्रधानमन्त्री बालेन शाहका स्वकीय सचिवले बताएका छन्। प्रधानमन्त्रीज्यूले अहिलेको अवस्थामा नेपालभित्रका सबै संयन्त्रलाई कडाइका साथ निगरानी गरेर नेपालको स्वास्थ्य सुधारको लागि पनि अगाडि बढ्न आफू तत्पर रहेको समेत बताउनु भएको उनले बताएका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलको नेता हर्कराज साम्पाङ राईले दार्चुलावासी अभाव र समस्याको चाङमा रहेको बताएका छन्। केही दिनदेखि दार्चुलाको भ्रमणमा रहेका प्रतिनिधि सभा सदस्य साम्पाङले आज काठमाडौँ फर्किने क्रममा त्यहाँको पीडा केही अनुभव गरेर सामाजिक सञ्जालमा सेयर समेत गरेका थिए। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाएको समेत बताएका छन्। कहिल्यै फर्किन्न भन्दै गएकी आमाले बिलौना गर्दा भक्कानिएको हृदय लिएर चोटका साथ आफू काठमाडौँ फर्किन लागेको उनले बताएका छन्। सांसद साम्पाङले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, कहिल्यै घाम नलागेको तुसारीले छोपिएको पाखामा कठाङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूले सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किँदैछु। आज त्यो ठाउँबाट सम्झिँदा जीवनभर उतै बसेर गिट्टी कुटिरहँ जस्तो लागेको उनले बताएका छन्। यस्तो छ उहाँको भनाइ। पछिल्लो समय जहाँ म पुगेँ त्यहाँबाट पालिका कार्यालय पुग्न 6 घन्टा हिँडेर जानुपर्ने रहेछ। बाटोमा ढुङ्गा खस्ने जोखिम हुने रहेछ भन्ने जिल्लाको सदरमुकाम पुग्न 1 देखि 1.5 दिन लाग्ने रहेछ। फोन नलाग्ने रहेछ। बिजुली प्रसारणमा पनि अझै पनि आएको रहेन रहेछ। स्वास्थ्य चौकी पुग्न 4 घन्टा हिँडेर जानुपर्ने, बजार सदरमुकाम जानको लागि धेरै समस्या रहेछ। आज एक दिन जानको लागि लाग्ने त्यहाँको अवस्था देख्दा मलाई एकदमै दया लागेर आयो उनले बताएका छन्।